दर्शकवृन्द नमस्कार। आइसिसी टी20 वर्ल्ड कप क्रिकेटको उपाधि भारतले जितेको छ। शनिबार राति वेस्ट इन्डिजको बेस टाउन स्थित क्यान्टिन्सन ओभलमा भएको फाइनल खेलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै भारतले 17 वर्षपछि दोस्रो टी20 वर्ल्ड कप जितेको हो। पहिलोपटक ठूलो प्रतियोगिताको फाइनल खेलेको दक्षिण अफ्रिका उपविजेतामा सीमित बन्यो। भारत भने अपराजित रहेर विश्वकप खेल्ने एक्लो टोली बन्दै कीर्तिमान राखेको छ। भारत भने अपराजित रहेर विश्वकप जित्ने एक्लो टोली बन्दै कीर्तिमान राखेको छ। भारतले दिएको 177 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 169 रन मात्र बनाउन सक्यो। दक्षिण अफ्रिकाका लागि हेनरिक क्लासेनले 51, डिककले 39, क्रिस्टन स्टकले 31 र डेभिड मिलरले 21 रन बनाए पनि हार टार्न सकेनन्। बलिङतर्फ भारतका अर्शदीप सिंह, जसप्रीत बुमराह र हार्दिक पाण्डेले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रन बनाएको थियो। भारतका लागि ओपनर विराट कोहलीले 76, अक्षर पटेलले 47, दुबेले 27 रन बनाएका थिए। बलिङतर्फ दक्षिण अफ्रिकाको एरिस नोर्गे र केशव महाराजले समान 2-2 विकेट लिए र मार्को र रबाडाले समान 1-1 विकेट लिएका थिए। खेल जितेपछि भारतका अलराउन्डर हार्दिक पाण्डेको आँखामा हर्षका आँसु देखियो। उनी धेरै बेर भावुक भएका थिए। दक्षिण अफ्रिकालाई लास्ट ओभरमा 6 बलमा 16 रन चाहिएको अवस्थामा हार्दिक पाण्डेको बलिङ गर्न आएका थिए। धेरै रोमाञ्चक र प्रतिस्पर्धी खेलमा अन्तिम ओभरमा हार्दिक पाण्डेले दक्षिण अफ्रिकाको विकेट लिएपछि खेल भारतको पक्षमा रहेको थियो। यो टी20 वर्ल्ड कप उपाधिसँगै भारतका रोहित शर्मा र विराट कोहलीले टी20 वर्ल्ड कपमा सन्यास लिएका छन्। यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।